यस वर्षदेखि सुरु भएको र यस वर्षको भानु साहित्य श्री पुरस्कारको निम्ति तोमिनलिङ्गी क्षेत्रबाट प्रथम व्यक्तित्व हुनुहुन्छ। हजुरहरूलाई म यो यहाँबाट घोषणा गर्न चाहन्छु। हाम्रो तोमिनलिङ्गी क्षेत्रको ध्रुवज्योति संस्कृत पाठशालाबाट पढेर निस्किएका र यसै संस्कृत महाविद्यालयबाट पढेर निस्किएका पण्डित व्यास आसीन श्री अभिषेक कोइराला, उहाँलाई जोरदार तालीको साथमा आयोजक समितिका अध्यक्षलाई मञ्चमा ल्याइदिने म यहाँबाट निवेदन गर्न चाहन्छु। र जति पनि हाम्रा आयोजक समितिका व्यक्तित्वहरू हुनुहुन्छ, हजुरहरू पनि मञ्चमा आइदिने, स्कुल जुन महाविद्यालयका प्राचार्य सबैजनालाई म यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। र यस्तै प्रकारले यस पुरस्कारको निम्ति अर्जुन भट्टराई जहाँ हुनुहुन्छ, तपाईँ मञ्चमा आइदिने म यहाँबाट निवेदन गर्न चाहन्छु। र सर्वप्रथम र जति पनि भानु साहित्य श्री पुरस्कारको निम्ति चयनको निम्ति जो जो पनि समिति अध्यक्ष, उपाध्यक्ष, सम्पूर्ण सदस्य सदस्यगणहरू हुनुहुन्थ्यो, हजुरहरू सबै सबै मञ्चमा आइदिने म यहाँबाट निवेदन गर्न चाहन्छु। र जति पनि आयोजक समितिका सदस्य सदस्यगणहरू हुनुहुन्छ, हजुरहरू सबै सबै पनि मञ्चमा आइदिने। यो खुसीको कुरा हो। आज युवा जमातले पनि यसरी साहित्य र संस्कृतिको सुरु गरेर यो खुड्किलासम्म तोमिनलिङ्गी क्षेत्रबाट आउनुभएको छ। र जति पनि पञ्चायतगणहरू हुनुहुन्छ, हजुरहरू पनि मञ्चमा आइदिने। र सम्माननीय मुख्यमन्त्रीले पनि भन्नुभएको छ, आजका युवाहरूलाई हजुरहरूले नछोड्नुहोस्। जो जो साना साना बालबालिकाहरूको सांस्कृतिक कार्यक्रमहरू आज तोमिनलिङ्गीमा दर्शेको हुनुपर्छ भनेर हामीलाई आदेश दिनुभएको थियो। र यो हाम्रो प्रयास छ। र हामी आज यस 16 तोमिनलिङ्गी क्षेत्रबाट सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयलाई पनि धेरै धेरै धन्यवाद तथा कृतज्ञता टक्राउन चाहन्छौँ। उहाँको यस आजको कार्यक्रममा ठुलो आशीर्वाद छ। र यसै प्रकारले हाम्रा माननीय क्षेत्र विधायक पनि उहाँ हिजो मात्रै राति 10-11 बजीसम्म यही मञ्चमा हुनुहुन्थ्यो। उहाँ हिजो मात्रै दिल्लीबाट आउनुभएको, उहाँलाई न भोक न निन्द्रा, कसरी यो कार्यक्रम सफल हुन्छ भनेर उहाँबाट पनि सम्पर्क गरिरहनु भएको थियो। त्यस्तै प्रकारले हामी समिति पनि तत्पर लागिरहेका थियौँ। र म अब सुरु गर्न चाहन्छु आजको यस 211औँ भानु जयन्ती समारोहको उपलक्ष्यमा हाम्रै तोमिनलिङ्गी क्षेत्रका एक युवा साहित्यकार श्री अभिषेक कोइरालालाई, आजका मुख्य अतिथिलाई यस वर्ष 2025को भानु साहित्य श्री पुरस्कारले सम्मानित गरिदिनु हुन म यहाँबाट विनम्र निवेदन गर्न चाहन्छु। र यसभन्दा अगाडि हाम्रोमा प्रेमलता पोखरेलज्यूलाई उहाँलाई दिने सम्मान पुरस्कार छ, यसलाई पठन गरिदिने म यहाँबाट निवेदन गर्न चाहन्छु।
स्मृति चिह्न।
क्षेत्र स्तरीय भानु साहित्यश्री पुरस्कार 2025, श्री अभिषेक कोइराला। आयोजक क्षेत्र स्तरीय भानु जयन्ती समारोह समिति, 16 तुम्मिलिङ्गी, गान्तोक जिल्ला। मिति 13 जुलाई 2025।
तालीद्वारा उहाँलाई भव्य सम्मान गरौँ। उहाँ एक होनहार युवा हाम्रा भाइ हुनुहुन्छ, उहाँ आचार्य हुनुहुन्छ। भर्खरै उहाँले एकदम ऐतिहासिक महत्त्वपूर्ण डिग्रीलाई पनि हासिल गर्न सफल बन्नुभएका यस्ता होनहार साहित्यकारलाई हामी गडगडाहट तालीले पुनः एकपल्ट सम्मान गर्न आह्वान गर्दछु म आदरणीय दर्शकवृन्दलाई।
र अब पुरस्कार वितरण गरे पश्चात म प्रेमलता शर्माज्यूलाई भानु साहित्यश्री सम्मान पत्र पढेर उहाँलाई मुख्य अतिथि तथा सम्पूर्ण विशिष्ट अतिथिगणबाट यो सम्मान पत्र पनि प्रदान गरिदिने म यहाँबाट निवेदन गर्न चाहन्छु। र पठनको निम्ति प्रेमलता पोखरेल।
सुनौलो, समृद्ध र समर्थ सिक्किम। भानु साहित्यश्री सम्मान पत्र। श्री अभिषेक कोइराला, पातु कोक्कले बस्ती, 16 तुम्मिलिङ्गी क्षेत्र। नेपाली साहित्यको क्षेत्रलाई सशक्त अभिव्यक्ति, मौलिक सृजनशीलता र निरन्तर साधनाबाट समृद्ध तुल्याउनु भएको तपाईको समर्पण, योगदान र रचनात्मक प्रयासको उच्च मूल्याङ्कन गर्दै यस वर्षको क्षेत्र स्तरीय भानु साहित्यश्री पुरस्कार 2025 प्रदान गर्न पाउँदा संवेदनालाई संरक्षण गर्दै जनमानसमा साहित्यप्रतिको माया थप सघन तुल्याएको छ। यस अभिनन्दन पत्रद्वारा हामी तपाईप्रति उच्च सम्मान व्यक्त गर्दै आगामी दिनहरूमा अझ उत्कृष्ट साहित्य सृजनाको अपेक्षासहित हार्दिक शुभकामना व्यक्त गर्दछौँ। साहित्य तपाईको चिनारी हो, शब्द तपाईको शक्ति। तपाईको कलम चलिरहोस् सधैँ सत्य, सौन्दर्य, संवेदनासँगै। सादर, क्षेत्र स्तरीय भानु जयन्ती समारोह समिति, 16 तुम्मिलिङ्गी, गान्तोक, सिक्किम। कार्यक्रम अध्यक्ष श्री पारस पाण्डे, प्रमुख संरक्षक माननीय क्षेत्र विधायक श्री सान्डुप छिरिङ भुटिया, प्राचार्य, सिक्किम सरकारी संस्कृत महाविद्यालय, सामदोङ।
धन्यवाद हाम्रा माननीय अतिथिगणलाई। र यो पहिलोचोटिको जो भानु श्री साहित्य पुरस्कार प्रदान गर्नुभएको छ र हामीले थालनी गरेका छौँ र यसमा माननीय क्षेत्र विधायक श्रीमान सान्डु भोटियाज्यूले उहाँलाई धनराशि 25,000 प्रदान गर्नुभएको छ। यसका लागि माननीय क्षेत्र विधायक श्रीमान सान्डु भोटियाज्यूलाई गडगडाहट तालीले स्वागत गरिदिनु हुनका लागि म समस्त दर्शकवृन्दलाई आह्वान गर्न चाहन्छु। र उहाँले यसपालि थालनीको आरम्भको वर्षमा 25,000 प्रदान गर्नुभयो र समितिले आफ्ना तर्फबाट समितिले पनि धनराशि प्रदान गरिएको छ। र प्रत्येक वर्ष यस पुरस्कारमा उहाँले प्रत्येक वर्ष यसरी नै 25,000 उहाँको तर्फबाट प्रत्येक वर्ष प्रदान गर्नुहुने घोषणा गर्नुभएको पनि छ। तसर्थ उहाँलाई पुनः एकपल्ट गडगडाहट तालीले स्वागत र सम्मान जनाउन आग्रह गर्दछु म आदरणीय दर्शकवृन्दहरूमा। र म आजका सम्मानित व्यक्तित्व विभूषित जो अभिषेक कोइरालाज्यू हुनुहुन्छ, उहाँलाई हामीलाई दुई शब्द राखिदिनु हुनका लागि यस मञ्चमा म सादर आमन्त्रण गर्दछु।
सम्पूर्णमा हार्दिक आन्तरिक हृदयबाट धन्यवाद अर्पण गर्दछु। साथै आजको यो सम्मानित दिनमा दुःखद घटना पनि घटेको छ। पद्मश्री सानु लामाज्यूको असामयिक निधन भएको खबरले हामीलाई एकजना असल साहित्यकार गुमाएको पीडा पनि बोकाइरहेको छ। उहाँप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै 211औं भानु जयन्ती यस हाम्रो जातीय राष्ट्रिय पर्वमा उपस्थित हुनुहुने अतिथिका मुख्य अतिथिका रूपमा उपस्थित हुनुभएका 16 तुमेनलिङ्गी क्षेत्रका क्षेत्र विधायक महोदय, गान्तोक अध्यक्ष महोदय, साथै विभिन्न विभागबाट पाल्नुभएका गण्यमान्यगण, हजुरबुवा हजुरआमा, काका काकी, बडाबडी, साथै भविष्यका कर्णधार दाजुभाइ दिदीबहिनी, सम्पूर्णमा भानुप्रेमी सम्पूर्ण जनहरूमा भानु जयन्तीको हार्दिक अभिवादन व्यक्त गर्दछु। वास्तवमा यो जुन कार्यक्रम छ, सिक्किमका सम्माननीय मुख्यमन्त्री प्रेम सिंह तामाङज्यूको दीर्घ दृष्टि, दीर्घ सेवाको प्रतिफल र आशीर्वाद स्वरूप हुन गइरहेको छ। किनभने उहाँको जो सुनौलो, समृद्ध अनि समर्थ सिक्किम भन्ने प्रतिज्ञा छ, त्यसलाई कार्यान्वयन गर्दै गर्दै यस्ता विभिन्न कार्यक्रमहरू चलिरहेका छन्, भइरहेका छन्। हामी सबैले उहाँप्रति अनुग्रहित अनुभव गर्नुपर्ने हुँदछ। र आज जुन यो सम्मान प्रदान गर्नुभयो, विशेषतः कार्यक्रम भानु जयन्ती समारोह समितिका सम्पूर्ण सदस्यगण जो मेरा सम्पूर्ण अभिभावक हुनुहुन्छ, साथै 16 तुमेनलिङ्गी क्षेत्रका क्षेत्र विधायकज्यूप्रति विशेषतः म आभार व्यक्त गर्न चाहन्छु। मेरो कलिलो हातले लेखेका, प्रयास गरेका छन्दोबद्ध कवितात्मक खण्डकाव्य इत्यादि सम्पूर्णलाई भविष्यमा केही न केही प्रगति गर्न सक्छ भन्ने दीर्घ दृष्टि राखेर मलाई जुन सम्मान प्रदान गर्नुभयो, हुन त मभन्दा अघिका पनि धेरै स्रष्टाहरू हुनुहुन्छ, तापनि मलाई हजुरहरूले जुन यो सम्मान प्रदान गर्नुभएको छ, सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङज्यू साथै क्षेत्र विधायकज्यू साथै सिक्किम सरकारप्रति म हार्दिक उपकृत र अनुग्रहित अनुभव गरिरहेको छु।
उहाँहरूले दिनुभएको यो सम्मानलाई सदैव यथावत राख्दै मेरो जो कलम छ यसलाई कहिले पनि स्तब्ध बन्न नदिने प्रतिज्ञा पनि आज यो मनबाट म गर्दछु। साथै यो भानु जयन्ती जो पर्व छ, यो भानुभक्त एकजना जो व्यक्ति हुनुहुन्छ उहाँ व्यक्ति मात्र नभएर हाम्रो संस्था बनिनु भएको छ। हामी धेरै जातका छौँ तर हाम्रो जाति एउटा छ। धेरै जातका भए पनि एउटा जातिमा निबद्ध रहेर हामीले यस प्रकारको राष्ट्रिय तथा सांस्कृतिक पर्वलाई पालन गरिरहेका छौँ। त्यसैले त पारसमणि प्रधान भन्नुहुन्छ स्रग्धरा छन्दमा, लिम्बू जिम्दार तामाङ खस मगर गुरुङ हायु चेपाङ र कामी, सुनवार लेप्चा कुसुन्डा गिरिपुरी भोटिया थारू नेवार थामी, नेपाली जाति हामी भनिकन सबले बोली नेपाली भाषा, हाम्रो भाषा यही हो भनी तन मनले मान्दछन् मातृभाषा, हाम्रो भाषा यही हो भनी तन मनले मान्दछन् मातृभाषा। यो एकताले हामीलाई आत्मबोध जगाएको छ। हामी भन्ने गर्छौँ, मोटिभेसनल स्पिकरहरूले सेल्फ रियलाइजेसन भन्ने गर्नुहुन्छ। वास्तवमा नेपालीमा हामी आत्मबोध, भानुभक्तले पनि घाँसीबाट आत्मबोध गर्नुभयो, घाँसी एकजना सहारा बन्नुभयो। भट्टकै दीर्घदृष्टि, मोतीराम भट्टको सेवा प्रचारद्वारा आज हामी यसरी एकसाथमा बसेर सम्पूर्णले आफ्नो संस्कृतिप्रति माया जगाइरहेका छौँ र यिनै कुराहरू अगाडि बढ्दै जानुपर्दछ। भानु जयन्ती समारोह समिति सम्पूर्ण सदस्यहरूको एउटै लक्ष्य छ, हाम्रो युवा जमातले विभिन्न बाटाहरूमा नलागेर आफ्नो संस्कृति, सभ्यता, साहित्य, भाषा, दर्शन यी विषयहरूमा काम गरून्, विभिन्न विषयहरूलाई अगाडि बढाउन् भन्ने जो उहाँहरूको एउटा प्रतिज्ञा छ, त्यो प्रतिज्ञालाई पनि अगाडि हामीले अवश्य नै बढाउनु पर्ने हुन्छ। त्यसै कारणले सम्पूर्ण युवाहरूलाई पनि आजको यस छोटो समयमा शार्दूल विक्रीडित छन्दमा म एउटा श्लोक गुनगुनाउन गइरहेको छु। सम्पूर्णलाई म त्यही भन्न चाहन्छु के भने, चाहे विघ्न हजार लाख जति हुन् हारेर भाग्ने नहुँ, चाहे विघ्न हजार लाख जति हुन् हारेर भाग्ने नहुँ, थालेको जति कार्य पूर्ण नगरी अन्यत्र लाग्ने नहुँ, थालेको जति कार्य पूर्ण नगरी अन्यत्र लाग्ने नहुँ, आफ्नो आफ्नो लक्ष्य जहाँ छ पाउहरू यी धाउन् त्यतै सत्वर, आफ्नो लक्ष्य जहाँ छ पाउहरू यी धाउन् त्यतै सत्वर, आफ्नो शत्रु र मित्र मै स्वयं हुँ, आफै म आफ्नो भर, आफ्नो शत्रु र मित्र मै स्वयं हुँ, आफै म आफ्नो भर। आफ्नो भर आफै हुन्छ, त्यसैले आफ्नो बाटो कदापि नछोडौँ। गीतामा पनि भनिएको छ, उद्धरेदात्मनात्मानम, आफूलाई अगाडि बढाउनु आफूले नै पर्दछ। तर यो हाम्रो सिक्किमको अहोभाग्य हो, जो पनि युवाहरूले म अगाडि बढ्न चाहन्छु भनेर हामी यदि सरकार समक्ष गयौँ भने सदैव सुनिरहनु भएको छ, सम्मान जनाइरहनु भएको छ। र यसरी सिक्किम सरकार साथै भानु जयन्ती समारोह आयोजक समिति सम्पूर्ण सम्पूर्ण सम्पूर्णमा म हार्दिक हृदयतः उपकृत र अनुभव गर्दै जो आज यो ऐतिहासिक पुरस्कार प्रदान गर्नुभयो, प्रथम क्षेत्रस्तरीय जो साहित्यश्री पुरस्कार दिनुभयो, यसको जति पनि प्रतिभार छ यसलाई बोकेर म त सधैँ लागि पर्छु पर्छु र सदैव जहाँ पनि जान्छु भाषा, साहित्य र सेवाका लागि सम्पूर्ण युवा जमातलाई पनि भरिसके अगाडि लिएरै बढ्ने छु भन्दै प्रतिज्ञा गर्दै आजको यस राष्ट्रिय पर्वको छोटो वक्तव्यलाई यहीँ समाप्त गर्न चाहन्छु। हार्दिक धन्यवाद।
र आज सम्मानित हुनुभएका आचार्य अभिषेक कोइरालाज्यूलाई धेरै धेरै बधाई एवं शुभकामना टक्राउँदै, हजुरहरू कसैले पनि यस आजको कार्यक्रममा म पनि केही र माननीय क्षेत्र विधायकले जस्तो वचन त्यस्तै उहाँको काम हुन्छ र यहाँबाट वचन दिनुभएको थियो र मञ्चमा गएर उहाँले पुरस्कार पनि हस्तान्तरण गरिसक्नु भएको छ र उहाँलाई एक जोड ताली लगाएर उहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। हाम्रो महान नेता श्रीमान सान्डुप छिरिङ भोटियाज्यू, उहाँको सोच कस्तो होला, उहाँ एक लेख्नुमा भोटिया हुनुहुन्छ र उहाँले भन्नुहुन्छ कि यहाँ एउटा पुरस्कार सुरु गर्नुपर्छ हौ, ढिलो भइसक्यो, पुरस्कार सुरु गर्नुपर्छ हौ, गर्नुपर्छ हौ भनिरहनुहुन्थ्यो, भनिरहनुहुन्थ्यो। र आज यो उहाँको सपना पनि साकार बनेको छ र हामी आयोजक समिति उहाँलाई धेरै धेरै धन्यवाद टक्राउँदै हजुरहरूले आजको यस कार्यक्रममा केही सहयोग गर्ने आफ्नो पनि इच्छा गर्नुभएको छ भने हाम्रो यो मञ्चको माथिल्लोपट्टि टेबलमा बस्नुभएको छ रोहन निरौला भाइ र उहाँले एउटा खाता लिएर बस्नुभएको छ र तपाईँहरूले पनि केही सहयोग गर्नको लागि आउनुभएको छ भने तपाईँहरूलाई म आफ्नो ध्यान त्यो खातापट्टि पनि दिन चाहन्छु। कार्यक्रममा केही सहयोग गर्ने तपाईँहरूको इच्छा छ भने म त्यहाँ आफ्नो नामावली दर्ता गरिदिने म यहाँबाट निवेदन पनि गर्न चाहन्छु। र यस्तै प्रकारले अब म अगाडि लम्कन चाहन्छु। अप्पर तुमिन माध्यमिक विद्यालयबाट भोटिया डान्स लिएर जो पनि विद्यार्थीहरू आउनुभएको छ, तपाईँहरू यस मञ्चमा आएर आफ्नो भोटिया डान्स प्रदर्शन गरिदिने। त्यस पश्चात ओपन अर्थात् खुल्ला रामायण पाठमा प्रथम स्थान हासिल गर्ने यही सामदुङकी हाम्री बहिनी प्रणीता निरौलालाई पनि आफ्नो प्रथम स्तरको रामायण पाठ लिएर तयारी बसिदिने म यहाँबाट निवेदन गर्न चाहन्छु। र अब स्वीकार्नुहोला भोटिया नृत्य अप्पर तुमिन माध्यमिक विद्यालयबाट।
गर्न चाहन्छु, किनभने पानी छिटाउनु थालेको छ, उहाँहरूको केही म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ होला। र हाम्रो कार्यक्रमलाई कहीँ अवरोध नगरिकन म सिधै रामायण पाठ खुल्ला प्रतियोगितामा प्रथम हुने प्रणिता निरौला र उहाँको समूहलाई म यो मञ्चमा निम्ताउन चाहन्छु।